हानेको तँलाई कुरा लाग्छ, टाउको फुटेको त कुरा लाग्छ, हात खुट्टा भाँचेको त कुरा लाग्छ, रगत बगेको त कुरा लाग्छ, खुकुरीले मान्छे काटेका छन्, के कुरा हो यो? त्यसो बोल्न पाइन्छ? बालुवाटारबाट पत्रकारिता गर्नेहरूले त्यस्तो कुरा गरिरहेका छन्। यहाँको स्थानीय
त्यसभन्दा अगाडिको
जनताको मान सम्मान र माटोको
गलत भयो। पहिचानको आधारमा प्रदेशको नाम नामाङ्कन कार्यक्रममा हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ।
लडाईँसँग पहिचान र अधिकारको अभियानलाई पूर्ण रूपमा समर्थन गर्नका लागि
धेरै नै
2061-62 सालदेखि अहिलेसम्म निरन्तर अधिकार र पहिचानको आन्दोलनमा, सम्मानको आन्दोलनमा सँगै रहेर काँधमा काँध मिलाएर अगाडि बढ्दै आएको र आज फेरि पनि राज्य, राज्य पक्ष, राष्ट्र पक्ष र
खेल्नु पर्यो, मान्छेलाई आज फेरि केही वर्ष अगाडि
वर्तमान प्रधानमन्त्री गृहमन्त्रीद्वारा गरिएको गुन्डे शैलीको
त्यो मोडेलको घटना घटनेवाला थियो। राति 11 बजे खाना खाए
आक्रमण भिजिलान्ते प्रयोग गरेर शान्तिपूर्ण आन्दोलनमा जिन्दाबाद र मुर्दाबादको नारा लगाउने लोकतान्त्रिक अधिकारलाई उपयोग गर्दै हिँडिरहेका जुलुसमाथि गोली बर्साउने,
टिकापुरमा पनि त्यस्तै भएको थियो।
घाइते गराउने,
नेपाल प्रहरीले सशस्त्र चार विभागमा
मोबाइल लुट्ने, मोबाइल जलाउने, झोला लुट्ने, झोला जलाउने, कपडा लुट्ने, कपडा जलाउने र 11 बजे रातमा आन्दोलनकारीलाई शान्तिपूर्ण तरिकाले आफ्ना कुरा राख्दै आएकाहरूलाई होटल बासबाट खेद्ने कार्यको घोर निन्दा गर्नका निम्ति आएको र यो आन्दोलन केबुल कार नरोकिएसम्म चलिरहने र त्यसमा आफू सहभागी भएर अगाडि बढिरहने प्रतिबद्धताको लागि आएको।
जसरी आन्दोलन चलिरहेको छ, राज्य पक्षले चाहिँ तपाईँहरूको कुरा सुनेको छैन,
जनता प्रहरीको
के गर्नुहुन्छ?
राज्य पक्षले सुनेको छैन, सुन्नुपर्छ, त्यसको लागि हामी यहाँ छौँ। अब राज्य पक्ष नै सुन्दैन भने बालुवाटारमा केपी ओली कति दिन बस्ने हो? नेपाली जनताले त्यसको हो
यो कस्तो राज्य सत्ता
प्रतीक्षा गर्नुपर्ने हो त? हामीले प्रतीक्षा गर्नुपर्ने हो त?
एक नम्बर प्रदेशलाई
वर्तमान प्रधानमन्त्रीजी झापाको हुनुहुन्छ, निर्वाचन जितेर आउनुहुन्छ, तर ताप्लेजुङको जनतालाई अत्याचार भयो, अन्याय भयो, शोषण भयो, दमन भयो, गोली प्रहार भयो, हात खुट्टा भाँचियो, झुटा मुद्दा लगाइँदैछ। मुकुलुङको संरक्षणको लागि उहाँ चाहिँ आवाज उठाइरहँदा त्यो कुरा केपी ओलीको कानमा पुग्दैन भने केपी ओलीको कान चाहिँ शून्य बनाइदिने आन्दोलन पनि यहाँबाट उद्घोष हुन सक्छ। केपी ओलीलाई प्रदेश नम्बर 1 बाट त्यहाँका जनताले हराएर पठाइदिने आन्दोलन हुन सक्छ। केपी ओलीको कान शून्य नभएन भने केपी ओलीले सन्यास लिने, राजनीति सन्यास लिने आन्दोलन पनि हुन सक्छ। केपी ओलीले गरेन भनेर कुनै न कुनै व्यक्ति प्रधानमन्त्रीले यो काम गर्नै पर्छ, केबुल कार रोक्नै पर्छ। गरेन भने 84 भन्दा अगाडि हामी चाहिँ सत्ता र व्यवस्था परिवर्तन गरेर यो मागलाई, हामी जायज मागलाई सम्बोधन गर्छौँ।
भनेपछि यो माग सम्बोधन भएन भने तपाईँ 84मा के हटाउने?
नेपाल सरकारलाई खबर तयार दिइसकेको छ।
केपी ओली त अब कति दिनको मेहमान हो र बालुवाटारमा, त्यो त नेपाली जनतालाई र संसारलाई थाहा भइराखेको कुरा हो। त्यसैले केपी ओलीले जे गर्नुपर्ने हो त्यो नगरिकन जे नगर्नु पर्ने हो त्यो गरिराखेको छ। केपीजीको नेतृत्वमा रहेको योगेश भट्टराईजी, अब मातृकाजी र त्यहाँ चन्द्र ढकालजी र त्यहाँका सिडिओजीहरूले यो आन्दोलनलाई नजरअन्दाज गर्नुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई मेरो निवेदन छ, तपाईँले के सन्देश दिन खोज्नु भएको? यो देश आदिवासीको होइन, यो देश ओबिसीको होइन, यो देश पिछडाहरूको होइन, यो देश आदिवासी जनजातिको होइन, यो देश उत्पीडित समुदायको होइन, यो देश सबै धार्मिक समुदायको होइन। त्यसैले सबै धर्मको सम्मान यदि तपाईँले गर्नु भएन भने इतिहासमा कालो अक्षरमा तपाईँको नाम लेखिन्छ र तपाईँ कलङ्क बोकेर बालुवाटारबाट बाहिर आउनुपर्ने बेला हुन सक्छ।
आजको दिनमा मनमोहन अधिकारी जीवित भएको भए, आजको दिनमा मदन भण्डारी जीवित भएको भए र आजको दिनमा जीवराज शास्त्री जस्ता व्यक्तित्वहरू जीवित रहेको भए केपी शर्मा ओलीलाई कान समातेर घोक्रे ठाक लगाएर निकालिदिन्थ्यो। नक्कली कम्युनिस्टको नाममा यसरी जनतालाई दुःख दिएर जनतालाई गोली हान्ने आदेश दिने प्रधानमन्त्री गृहमन्त्रीलाई घोक्रे ठाक लगाउँथ्यो। त्यो अवस्था नरहेकोले अब यी केपी ओली कम्युनिस्ट होइन, केपी ओली विशुद्ध नेपाली जनताको मुटुबाट मन मस्तिष्कबाट टाढा रहेको अवस्था चाहिँ प्रमाणित भएर गएको छ। त्यसो भएको हुनाले यो आन्दोलन जायज हो, यो आन्दोलन आजको आवश्यकता हो। शान्तिपूर्ण आन्दोलनलाई नजरअन्दाज नगर्नुहोस्, होइन भने बारुलाको थोप्रोभित्र यदि ढुङ्गा हान्ने काम तपाईँले गरिरहनु भएको छ भने प्रधानमन्त्रीजी, बारुला रिसायो भने के हुन्छ, परिणाम तपाईँलाई थाहा छ।
त्यसो भए केबल कारको नाममा सहरमा बसेर गाउँका जनता उक्साएर टाउको फुटाएर नेता बन्ने रहर तपाईँहरूको कहिलेसम्म?
तपाईँलाई जानकारी गराउँछु, तपाईँ सहरमा बस्नु भएको छ, म गाउँमा बसेको मान्छे हो। जो अहिले हातखुट्टा भाँचिया छ त्यो गाउँको मान्छे हो र यहाँ अहिले भाषण गर्ने पनि गाउँको मान्छे हो। तपाईँले भ्रमित नगर्नुहोस्। यो भ्रम फैलाएर केपी ओलीको सत्ताले राम्रो गर्दैछ, केपी ओलीले राम्रो गर्दैछ भन्ने पार्नका निम्ति यो प्रश्न नगर्नुहोस्। प्रश्न तपाईँ एक दिन मुकुलुङ जानुहोस्, तपाईँलाई थाहा हुन्छ। हामी वर्षौँ वर्ष त्यो ताप्लेजुङमा भूमिगत बसेर आएको मान्छे हो। यो कुरा दुनियाँलाई थाहा छ, हामीलाई थाहा छ। केपी ओली पैदल 75 जिल्ला घुमेको छैन होला, तर विश्वेन्द्र पासवान र आन्दोलनकारीहरू हरेक जिल्लाको हरेक पहाडी इलाकामा पैदल घुमेर नुन पानी खाएर, ढेरो खाएर, आलु उसिनेको खाएर हामीले यो देशमा 40-45 सालदेखि राजनीति गर्दै आएका छौँ। यो सम्मानको निम्ति, स्वाभिमानको निम्ति। त्यसैले तपाईँले गरेको प्रश्न यो बालुवाटारको मिडियाहरूको प्रश्न हो, बालुवाटारका मिडियाहरूको प्रश्न हो। तपाईँ इमान्दार मिडिया हुनुहुन्छ, सुन्नुहोस्।
तपाईँको अर्को आरोप छ कि तपाईँहरू चाहिँ समृद्धिको विपक्षमा तपाईँहरू आवाज उठाउँदै हुनुहुन्छ भन्ने
कुन समिति
समृद्धिको विपरीत तपाईँ काम गर्दै
के हो समृद्धि भनेको? समृद्धि भनेको केबुल कारबाट भ्रष्टाचार गर्ने हो? समृद्धि भनेको स्थानीय जनतालाई गोली ठोक्ने समृद्धि हो? समृद्धि भनेको के हो? केपी ओली पटक पटक प्रधानमन्त्री हुने समृद्धि हो?
तपाईँसँग कुराकानी गर्दै गर्दा मैले तपाईँलाई सोल्युसन देखाएको छु, टाउको फुटिया छैन, तर गाउँका जनताको टाउको फुट्यो। यदि केबल कार सरकारले बनायो, आयोजना सम्पन्न भयो भने ती टाउको फुटेकाहरूलाई कुन अनुहार देखाएर तपाईँ गाउँ छिर्नुहुन्छ?
तपाईँलाई सवाल गर्छु, तपाईँ पत्रकारले जवाब दिनुपर्छ। 2037 सालदेखि यो मुलुकमा राजनीति गरेको पहिचान अधिकारको लागि, माटोको लागि, रैथानेहरूको धर्म संस्कृति परम्परालाई जगेर्ना गर्नको लागि राजाको भरमा तपाईँले त्यो मुकुलुङलाई चाहिँ तपाईँले कुनै जातिकरण गर्न खोज्दै हुनुहुन्छ भने त्यो मान्य हुँदैन। संविधान सभामा मैले हजारौँ पटक प्रश्न गरेँ, तपाईँको कान कहाँ थियो?
35 साल
तपाईँको कान कहाँ थियो? तपाईँको कान कहाँ थियो पत्रकारजी? तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
अनि
संविधान सभामा मुस्लिमलाई संरक्षण हुनुपर्छ भनेर भन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि
अहिले कोठे पत्रकारहरू थुप्रै आएका छन्। कोही केपी ओलीको प्रशंसा गर्ने, सुन्नुहोस् सुन्नुहोस्, ए भाइ सुन्नुहोस्, केपी ओलीको प्रशंसा गर्ने पत्रकार जन्मिएको छ, शेरबहादुरको प्रशंसा गर्ने तपाईँ पाउनुहुन्छ, तपाईँ पाउनुहुन्छ।
केपी ओलीको होइन,
तपाईँले भिजिलेन्सको प्रयोग गरेर खुकुरी हान्न लाउने हो। गिरिजा बाबुले मण्डलमा साले भनेको कम्युनिस्ट भनेको यी गुन्डा हुन् भनेको थिए,
धन्यवाद छ।
हिजोको दिनमा पुगेको व्यक्ति
हो कि होइन? तपाईँ किन बिर्सिनुभयो बहिनी, किन बिर्सिनुभयो?
मुस्लिममा 10 गते घटेको घटना
त्यसैले यो मुस्लिमको आन्दोलन शान्तिपूर्ण जायज आन्दोलन हो।
तपाईँले
यसको विरुद्धमा जानेहरूलाई जनताले सिधाइदिन्छ।
यो आन्दोलनले केबल कार बन्न दिँदैन भनेर।
एउटा कुरा विश्वास गर्नुहोस्, केबुल कार रोकिएन भने धेरै कुरा रोक्न सकिन्छ।
5 मिनट चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि राष्ट्रिय पार्टी नेपालका केन्द्रीय सदस्य सुमन शाहीज्यूलाई
हामी केबुल कारको अहिले विपक्षमा उभिएका छौँ, यसैले केबुल कार रोक्नुपर्छ, एउटा मात्रै विकल्प हो।
नमस्कार।
क्षतिपूर्ति दिनुपर्छ र यो आन्दोलन जायज आन्दोलनलाई सम्बोधन गर्नुपर्छ।
सरकारले तपाईँप्रति बल प्रयोग गरेरै भए पनि बनाउँछु भनेको छ। यदि सम्पन्न भयो भने फेरि माइती घरमा आएर तपाईँले हात उठाउनुहुन्छ हामी सकेनौँ भनेर।
एउटा कुरा सुन्नुहोस् है, तपाईँ संसारको सेना, प्रहरी, र पावरको दम्भमा कुनै पनि शासन टिकेको छैन र शासनकर्ता टिकेको छैन। त्यसैले केपी ओलीलाई यो चाहिँ भ्रम छ भने आजै हटाइदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु।
सरकारसँग त सम्पूर्ण सुरक्षा संयन्त्र छ, तपाईँसँग चाहिँ
अरे ज्ञानेन्द्रसँग सबै कुरा थियो, अहिले झोला बोक्दै मन्त्री मन्त्री हिँडेका छन्, अनि केपी ओलीसँग कति दिन रहन्छ र यो कुरा?
तपाईँसँग
कति दिन रहन्छ र यार?
तपाईँको पछाडि हेर्नुहोस् न कति सुरक्षाहरू छन्।
मेरो प्यारो भाइ, सुरक्षा त त्यो सुन्नु त, देशको सुरक्षा हो, देशको सुरक्षा हो त्यो हामीलाई पनि चाहिन्छ, केपी ओलीलाई पनि चाहिन्छ।
तपाईँले केही गर्नु पर्यो, सरकार के गर्छ?
हामी त्यसको सदुपयोग गर्छौँ, केपी ओलीले दुरुपयोग गर्छ, फरक त्यति मात्रै हो।
सरकारलाई कसरी जित्न सक्नुहुन्छ त? तपाईँसँग भएको के छ? मेरो
शान्तिपूर्ण आन्दोलनले संसारलाई जितेको छ, देश सुन्दर बनाएको छ, राम्रो गरेको छ। नराम्रो शान्तिपूर्ण आन्दोलनले कहीँ पनि गरेको छैन। त्यसो भएको हुनाले गान्धीको आन्दोलनले त्यत्रो न्याय लियो, अब्राहम लिङ्कनको आन्दोलनले त्यत्रो न्यायपूर्ण काम गर्यो, मार्टिन लुथर किङको आन्दोलनले गर्यो, डाक्टर अम्बेडकरको आन्दोलनले गर्यो, बुद्धको आन्दोलनले राजै छोडेर सबै समर्पित गरेर दुनियाँलाई सुन्दर बनाउने गर्यो भने मुकुलुङको आन्दोलनले पनि यो देश सुन्दर बनाउँछ।
तपाईँले यसो भन्दै गर्दाखेरि नो केबल कार चाहिँ हाम्रो आन्दोलन चाहिँ सक्सेस हुन्छ भनेर भन्दै गर्दाखेरि 35 वर्षसम्म चाहिँ आदिवासी जनजातिहरूको हकहितको लागि लडिरहेको छु भनेर भन्नुभएको छ। के के पाए त यो 35 वर्षको अवधिमा आदिवासी जनजातिहरूले?
एउटा
अझै पनि तपाईँको आन्दोलन त चाहिएको त्यही छ नि त।
कुरा भनौँ, थोरै थोरै प्रगति भएको छ, धेरै प्रगतिमा हामी लागिराखेका छौँ। मैले तपाईँहरूको अधिकारको आन्दोलनलाई सौदा गरेका छैन, हाम्रो आन्दोलनकारी कसैले पनि सौदा गरेका छैन। तपाईँ युवा पिँढीलाई, हाम्रा बालबालिका छोराछोरीहरूलाई मैले गर्न नसके तपाईँहरूले गर्नुहोला भनेर यो आन्दोलनलाई जीवित राखेको छु। त्यसैले यो आन्दोलन मर्दैन, यो झन बढी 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 हुँदै सुन्दर नेपाल बनाउने सम्मको आन्दोलनमा परिणत हुन्छ।
अन्तिममा त्यसो भए एउटा बाचा गरेर तपाईँ जानुहोस्। आज यसरी विशाल सभा गर्नुभएको छ, एउटा बाचा के गर्नै पर्छ भने तपाईँहरू सफल हुनुभयो, केबल कार बनेन भने त धन्यवाद जनताले देलान्, माग पुरा होला। यदि बन्यो भने चाहिँ तपाईँको सन्देश के रहला, यति हो क्या जिज्ञासा चाहिँ।
तपाईँ कुरा सुन्नुहोस्,
आशय त्यही हो क्या,
सुन्नुहोस्, तपाईँ
किनभने हिजोको दिनमा एमसिसी पास
यो बाचा।
सुन्नुहोस्।
भनेर जनताले टोटल केपी ओलीको
सम्माननीय राष्ट्रपति सुन्नु है, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले शान्ति मन्त्रालय हुँदाखेरि उहाँले गरेको वार्तामा यो मुकुलुङको कुरा पनि छ, आदिवासीको कुरा पनि छ, जनजातिको कुरा पनि छ, थारूको कुरा पनि छ, तामाङको कुरा पनि छ, गुरुङको कुरा पनि छ, मगरको कुरा पनि छ, राईको कुरा पनि छ, लिम्बूको कुरा पनि छ, मेचे कोचे सतारको पनि कुरा छ, धिमालको पनि कुरा छ। नेपालको सम्पूर्ण 94% जनताको महिलाको पनि कुरा छ। त्यसैले राष्ट्रपति महोदयलाई हामी अब निवेदन गर्न चाहन्छौँ, राष्ट्रपतिजी तपाईँले गरेको सम्झौता पुनः अक्षरश कार्यान्वयन हुन्छ कि हुँदैन?
त्यही त कुरा मात्रै भइरह्यो।
सुन्दै जानुहोस्। होइन, कुरा होइन, आन्दोलन भनेको कुरा हो। आन्दोलन भनेको तपाईँलाई कुरा लाग्छ? टाउको फुटेको त कुरा लाग्छ, हात खुट्टा भाँचेको त कुरा लाग्छ, रगत बगेको त कुरा लाग्छ, खुकुरीले मान्छे काटेका छन्, के कुरा हो यो? त्यसो बोल्न पाइन्छ? बालुवाटारबाट पत्रकारिता गर्नेहरूले त्यस्तो कुरा गरिरहेका छन्, हामी त्यो कुरा सुन्दैनौँ। कुरा साफ ल भन्नु,
यो यता जसरी उहाँ चाहिँ सरकारले चाहिँ दमन गरेर चाहिँ केबल कारमाथि विरोध गरिरहनु गरेर
कति दिन दमन गर्छ? हामी रगत दिन्छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, रगत दिन्छौँ, तर एक थोपा रगत हामी पुलिसको लिँदैनौँ।
गरेर गर्नुहुन्छ।
हाम्रो त्यो सङ्कल्प छ। तर बालुवाटार निर्दयी भएर गयो भने भोलि आक्षेप गर्दा पनि नाकबाट केपी ओलीको डरले पनि बालुवाटारमा रगत नआओस् भन्ने मलाई चाहिँ चिन्ता लागिरहेको छ। बिमारी मान्छे हो, फ्याट्टै अलिकति चित्त बुझेन भने, बढी सोच्नुभयो भने बालुवाटारभित्रै सकुशल कलङ्कित भएर पनि बाहिर निस्किनुहोस् भन्ने मेरो चाहना हो। भित्रै नरहनु होला भनेर मेरो निवेदन छ।
सरकारले
यो आन्दोलनबाट डराइरहनु भएको छ, बोल्न तपाईँ हिचकिचाइरहनु भएको छ।
सरकार
त्यसो भएको हुनाले यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। नजरअन्दाज प्रधानमन्त्रीजी नगर्नुहोस्, मेरो तपाईँलाई निवेदन छ। धन्यवाद। जय मुकुलुङ।
धन्यवाद।